नेपालमा वर्तमान समयमा कोही दूरदर्शी नेता छ भने त्यो नाम हो रबि लामिछाने। रबि लामिछाने जस्तो स्पष्ट भिजन भएको व्यक्ति नेपालमा पछिल्लो समयमा नेपालका नेतामा हुनुपर्ने गुण कुनैमा पनि छैन। रबि लामिछाने जस्तो स्पष्ट भिजन भएको व्यक्ति पछिल्लो समयमा अर्को कोही पनि छैन। राजा महेन्द्र भन्दा पछाडि स्पष्ट भिजन र स्पष्ट नेतृत्व शैली अवलम्बन गर्न सक्ने र नेतृत्वको माध्यमबाट देश तथा जनतालाई हाँक्न सक्ने क्षमता कोही अर्को व्यक्तिमा छ भने त्यो अर्को व्यक्ति हो रबि लामिछाने। रबि लामिछाने जस्तो त्यागी नेता अन्त कहीँ खोजे पनि भेटिँदैन इतिहासको कालखण्डमा। देशको प्रमुख बागडोर सत्ता सम्हाल्न सक्ने क्षमता र सत्ता सम्हाल्ने मौका सुनौलो अवसर आएको बेलामा आफूले भने मुताबिक त्यो मौका अरूलाई नै सुम्पिए। योभन्दा त्यागी नेताहरूको कहाँ पाइएला खोजेर इतिहासमा। लामो समयदेखि सङ्घर्ष गरेर आएका रबि लामिछानेले जनताका पीडा मर्म बुझेका छन्। जनताको वास्तविक समस्या के हो त्यो समस्या बुझेका छन्। जनताको घर घरमा, मन मनमा, जनताको बस्ती बस्ती, रस्ती रस्तीमा गएर वास्तविक जनताका समस्यालाई बुझेर ती समस्यालाई उठान गरेर ती समस्याको पहिचान गरी ती समस्याको समाधान गरेर जनतालाई धेरै राहत पनि दिलाएका छन्। विदेश फसेका धेरै नेपाली नागरिकहरूलाई कूटनैतिक पहलबाट रबि लामिछानेले नेपाल पनि ल्याएका छन्। मृत्युको मुखबाट धेरैलाई पुनर्जीवन दिएका छन्। जीवनदानका जीवनदाता भन्दा पनि हुन्छ रबि लामिछानेलाई। अहिले सामाजिक सञ्जालमा रविको खेदो खोज्नेहरू धेरै छन्। जब मान्छे प्रगति पथमा अगाडि बढ्छ तब मान्छेको खुट्टा तान्ने प्रवृत्ति धेरै नै हुन्छ। रबि लामिछानेलाई अहिले ठ्याक्कै त्यस्तै भइरहेको छ। यदि नेपालमा सच्चा राष्ट्रभक्त, देशभक्त र देशलाई चाहिँ अब अगाडि बढाउनुपर्छ, साँच्चै देश विकास गर्नुपर्छ, म नेता भइसके भन्दा पछाडि मैले आफ्नो कर्तव्य भुल्नु हुँदैन, मैले आफ्नो पदको लागि व्यक्तिगत स्वार्थभन्दा केही माथि रहेर देशका निमित्त र देशको हकहितको निमित्त काम गर्नुपर्छ भन्ने सोच रबि लामिछानेमा छ। लामो समयसम्म पत्रकारिताको जीवन सङ्घर्षकालबाट रबि लामिछानेको उदय भएको थियो। देशका विभिन्न ठाउँमा घुमे, देश विदेशमा गएर नेपालीका वास्तविक समस्या उनले पीडा बुझिसके भन्दा पछाडि अब यो पत्रकारिता क्षेत्रबाट भन्दा पनि यसलाई चाहिँ निर्क्योल गर्न राजनीतिमा आउनुपर्छ भन्ने रबि लामिछानेमा एउटा इच्छा जागृत भयो र त्यो इच्छा बमोजिम उनले 79 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना गरेर स्थापनाकालको छोटो समयमै 21 सिट जितेको रासोपाले पुनः देशमा जेनजी विद्रोह भयो र जेनजी विद्रोहभन्दा पछाडि विकराल अवस्था भयो। देशको विकराल अवस्थाभन्दा पछाडि देशमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले आम निर्वाचन गराएर यो आम निर्वाचनमा अहिले झन्डै 2/3 करिब 182 सिट जितेको रासोपाले देशको सबैभन्दा शक्तिशाली वैकल्पिक शक्तिको रूपमा उदयमान भएको छ। यसको नेतृत्व रबि लामिछानेले गरिरहेका छन्। यहाँबाट पनि प्रष्ट थाहा हुन्छ कि रबि लामिछानेसँग कतिको चाहिँ डिसिजन पावर रहेछ त, कतिको चाहिँ नेतृत्व पावर रहेछ त भन्ने कुरा स्पष्ट थाहा भयो। रबि लामिछानेको भिजन अहिले स्पष्ट रूपमा क्लियरिफाई भइसकेको छ। अब आगामी दिनमा रबि लामिछानेले यो पार्टीको नेतृत्वलाई कसरी अगाडि लैजानेछन् त्यो त म ग्यारेन्टी लिन सक्दैन, तर जे जति गर्छन् रबि लामिछानेले देश र राष्ट्रका निमित्त एकदमै भलो हुने काम गर्नेछन् भन्ने मलाई लागेको छ। भ्रष्टाचार जरैबाट उन्मूलन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। कर्मचारी तन्त्र र ब्युरोक्रेसीको चाहिँ अन्त्य हुने भन्ने हामीलाई विश्वास छ। आश गरौँ अबको दिनमा रबि लामिछानेले चाहिँ यो देशलाई चाहिँ एउटा सुन्दर मुहार भएको मुलुकतिर धकेल्नु हुनेछ र देशको एउटा आयमा चाहिँ वृद्धि हुनेछ, देशको चाहिँ जिडिपीमा वृद्धि हुनेछ, प्रति व्यक्ति आयमा चाहिँ अब बिस्तारै स्तर उन्नति हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। म अन्तमा यति भन्न चाहन्छु, रबि लामिछानेले देश बिगार्न जानेका छैनन्, देश बनाउन जानेका छन्। देश बनाउनका निमित्त उदय भएका रबि लामिछानेको देश बनाउने शिल्पकला कस्तो छ त, अब त्यो शिल्पकला हेर्न भने हामीले बाँकी नै छ। यो देशमा रवि जस्ता युवाहरूको खाँचो छ र रवि जस्ता युवाहरूले गर्दा यो देश सम्भव छ, नत्र अन्य व्यक्तिले यो देश सम्भव छैन भन्दै अहिलेलाई छुट्टिन्छु। नमस्कार।